ठिक यही ठाउँमा निरजज्यू, हामीले एउटा क्वेसन तपाईँको स्वास्थ्य लिएर हामी सुरु गरेका थियौँ। अहिले हालै पहाडको राजनीतिक स्वास्थ्य कुन पार्टीको कुनतिर जाँदैछन्, तपाईँहरूको पार्टीको राजनीतिक स्वास्थ्य अहिले कस्तो भएछ?
हेर्नुहोस्, राजनीतिमा व्यक्तिको स्वास्थ्य र राजनीतिक पार्टीको स्वास्थ्य विभिन्न कुरो हो। हुनु त व्यक्तिको जस्तो जन्मकुण्डली राजनीतिक पार्टीले पनि आफ्नो आफ्नो जन्मकुण्डली लिएर
ठिक यही ठाउँमा तपाईँ जन्मकुण्डली भन्नुभयो नि, हामी व्यक्तिगत स्वार्थमा अन्त केही जाँदैनन्। निरज जिम्बा एउटा फिगर हो, त्यो सुभाषिजममा निवेदित छोपेको मान्छे हो। निरज जिम्बाको पर्सनल लाइफ भन्ने पनि सुभाषिजमै हो। सुतराङ निरज जिम्बालाई व्यक्ति स्वार्थ वा स्वास्थ्य सोध्ने अगाडि मान्छेले सोध्छ, पार्टीको स्वास्थ्य सोध्छ। हामी तपाईँलाई त्यही चिज याद गराइदिँदैछौँ।
एकदमै पार्टीको स्वास्थ्य, यो पार्टीको स्वास्थ्य नै यो जातिको स्वास्थ्य हो। यो पार्टीको विचारधारा नै जातिको विचारधारा हुनुपर्छ भन्ने हाम्रो विचार छ र सुभाषिजम बढेर जानुपर्छ, चढेर जानुपर्छ र सुभाषिजममा नै यो पार्टीको जति पनि समस्याहरूको निषेध पनि छ, समाधान पनि छ। र यति भन्दै म अन्य पार्टीहरूको पनि राम्रो सद्बुद्धि आओस्, सुस्वस्थ रहन्, पार्टी पनि सुस्वस्थ रहन्, जातिवादी हुन्, माटोवादी हुन् है, कर्ममा पनि होस्, धर्ममा पनि होस्, अब त्यस्तो छ। सबैलाई म भलो नै चाहन्छु, हाम्रो भलो नै छ, तर जातिवादी हुनु पर्यो, माटोवादी हुनु पर्यो। किनभने सबैभन्दा ठुलो विकास हामी कुरा गर्छौँ, उन्नयनको कुरा गर्छौँ, तर त्यसको केन्द्रबिन्दु चाहिँ व्यक्ति हो र यो गोर्खा, र त्यो केन्द्रबिन्दुभित्र हाम्रो सम्मान छ, प्राइड, सेल्फ एस्टिम छ, विकास छ, डेभलपमेन्ट छ, उन्नयन छ, तर त्यो बीचमा त्यो व्यक्ति जो छ उसको आत्मस्वाभिमान छैन, सम्मान छैन भने त्यो बेफिजुलको कुरो भयो नि, होइन? र त्यो आत्मसम्मान, आत्मस्वाभिमान एउटा पार्टीको स्वास्थ्यसँग, एउटा जातिको स्वास्थ्यसँग जोडेको हुनाले सबैको कुभलो सुभलो चिताउँछु म यहाँबाट।
निरजज्यू, यो हेर्नुहोस्, अहिले पहाडको एउटा चर्चाको विषय छ। तपाईँ केही दिन अगाडि भन्नुभएको थियो जो अहिले पहाडमा जिटिएका सत्तामा बस्ने जुन नेता छ, त्यो नेता के भएको छ भन्नुहोस् त? त्यो जिटिएको जुन कागज थियो नि, कागज एग्रिमेन्ट पेपर थियो, त्यो डराएर खरानी बनाएको थियो, त्यो मान्जन मोलेको थियो दाँतमा। त्यो मन्त्रीलाई तपाईँले एउटा आक्षेप छुटाउनु भएको थियो सतीशज्यूको वचनमा। सतीशज्यू तपाईँको एउटा काउन्टर दिएको थियो, त्यसको काउन्टरमा तपाईँले भन्नुभएको थियो अहिले गोर्खा जनमुक्ति मोर्चाको सायद उपाध्यक्ष केन्द्रीय कमिटीको।
हजुर हजुर,
साथै आजको दिनमा हामी तपाईँकै यता एउटा पेपर हेर्नु पाउँदैछौँ, कोलकाता ग्याजेट होम सेक्रेटरीद्वारा तपाईँहरूको पार्टीको सुप्रिमोलाई अहिले त्यही विनय तामाङको जुन मान्जन मोल्ने नेता बनाउनु भएको थियो, त्यो इक्विभेलेन्ट एउटा मन्त्रीत्व दिएको छ।
हेर्नु, त्यो जिटिएको खरानी धसेर जिटिए एक्टलाई जलाएर, किनभने यो जुन 105 दिनको आन्दोलन भयो, यो त हामी साथ दिएको थियो गोर्खाल्यान्डको लागि, कुनै पार्टीलाई, कुनै विशेषलाई होइन, फेरि जिटिएलाई रिभाइभ गर्नुको लागि होइन, जिटिएलाई जिटिए 2 बनाउनुको लागि हामीले साथ दिएको थिएनौँ।
तपाईँले के के भन्नुहुँदैछ? त्यसमा तपाईँले पनि साथ दिनुभएको थियो।
हामीले गोर्खाल्यान्डको मुद्दामा विश्वभरिको गोर्खाले साथ दिएको थियो, हामीले मात्र होइनौँ, हामी होमिएको थियो त्यो आन्दोलनमा, तन मन धनले होमिएको थियो, तपाईँलाई थाहा छ। र विशेष गरी अब व्यक्ति विशेषमा नजाउँ है, अब यो this interview should be more constructive, more व्यक्तिलाई के गर्नु, कुनै कसले के भन्यो कसले भनिरहन्छ, त्यो त छँदैछ राजनीतिमा। तर अब तपाईँ जस्तो एउटा जर्नलिस्टसँग बस्दा मोर कन्स्ट्रक्टिभ के पार्टीले गर्ने, यो ग्याजेट के हो, यो विषयमा जाउँ। र खरानी धसेको कुरा अर्कै कुरो हो र यो ग्याजेट नोटिफिकेसन आउनु अर्कै कुरो हो।
हाम्रो कुराको अर्थ अर्कै थियो निरजजी, तपाईँले जुन तरिकाले कुदाउनु हुँदैछ नि, भन्ने अर्थ के भयो? जुन निरज जिम्बाले भन्नुभयो जो गोर्खाल्यान्डको नाममा यिनीहरू आन्दोलन गराएर पहाडवासीलाई लाखालिङ्गो बनाएर आफ्नो सत्तामा बस्नुको मात्रै राजनीति गरेर, तपाईँको भनाइ त्यही थियो।
हेर्नुहोस्, राजनीतिमा धेरै समयमा धेरै सिचुएसनमा भनाइहरू बदलिँदै जान्छ, त्यसको सन्दर्भ बदलिँदै जान्छ, होइन?
ज्यू ज्यू,
राजनीतिमा अब गोर्खाल्यान्ड अहिले सेकेन्ड ब्याक सिटमा भयो, किनभने ब्याक सिटमा गयो नि गोर्खाल्यान्डको demand. Now we are looking for an alternative to the best political alternative to Gorkhaland. र यो त जिटिए होइन नि त, जिटिएको लागि त हामीले उयो गरेको होइनौँ नि त। र म भन्छु अब हाम्रो we are not looking, हामी इकोनोमिक सल्युसनको लागि, आर्थिक समाधानको लागि अगाडि बढेको छैनौँ, न कोही पहाडको व्यक्ति नै बढेको छ। हामीलाई एउटा स्थायी क्रेडिबल संवैधानिक राजनैतिक समाधान चाहियो। We are looking for a political solution, credible political solution. त्यसको लागि हामी अगाडि बढ्नुपर्छ सबै मिलेर।
आज जितेको साथीहरू पनि जितेको कुर्सी हेर्नु हुँदैन। अब चुनावको कुरा गर्दैछ साथीहरू, के को चुनाव, कस्तो चुनाव? चुनाव भन्दैछ साथीहरू, सिरियस परिरहेको छ चुनाव। 45मा 45 जित्ने भनिराखेको छ जनताले। उसकै अब यही चुनाव भन्नेको सन्तानहरूले, नानीहरूले सपना देखिराखेको छ कि यहाँ एउटा राजनीतिक समाधानको, एउटा आत्मस्वाभिमानको, गर्वले शिर उठाउने ठाउँको, फेरि उनीहरू चुनाव भन्दैछ। यो कता कता नमिलेको जस्तो देखिँदैछ।
देखिँदैछ तपाईँको भनाइअनुसार। अच्छा, यो निरजजी हेर्नुहोस्, नमिलेको चिजमा कतै तपाईँहरूलाई यो आवाज उठाउँदाखेरि काहीँ सरकारबाट तपाईँ पनि एउटा कुरा आजभन्दा 6-7 महिना अगाडि पनि भन्नुभएको थियो, कोही सोल्युसन वा कोही मिटिङ टाइपार्टेट बाइपार्टेट जो होस्, वे अफ स्टेट, स्टेट भएरै आउनुपर्छ, वे अफ स्टेट।
अहिले पनि म त्यो भन्छु, अहिले पनि त्यही भन्छु।
अच्छा, त्यो वे अफ स्टेटमा यदि वे अफ स्टेटै तपाईँहरूलाई केही उपहार स्वरूप केही खनाइदिएछ भने त्यो उपहार थापेको मान्छेहरूले उपहार दिने मान्छेलाई कहिले तीखो शब्द बोल्न सकिन्छ?
सक्छ, किन सकिँदैन? किन अब निरज जिम्बा बोलिरहेको छ। निरज जिम्बा चाहिँ केवल जीएनएलएफ पार्टीको प्रवक्ता मात्र नभएर म गोर्खा जातिको प्रवक्ता हो। जहाँ मलाई लाग्छ if I have a conflict of interest with my party, त्यति बेला म आवाज उठाएकै हुन्छ। त्यो लिबर्टी मलाई मेरो अध्यक्षले दिनुभएको छ।
मतलब तपाईँको आफ्नो सहदाबी छ।
स्टेट गभर्मेन्टले गल्ती गरेको भनिरहेको छु त, चारैपट्टि बताइराखेको छु। स्टेट गभर्मेन्टले यो गर्यो, यो गरेन, त्यो गर्यो। स्टेट गभर्मेन्टको हामी टल्लु होइनौँ, टल्लु होइनौँ। We are not, I am not a paid politician. हामी पेड पोलिटिसियन होइनौँ। स्टेट गभर्मेन्टमा हामी छौँ कारण हामीलाई लाग्छ स्टेटले छैटौँ अनुसूचीको जो हाम्रो मुद्दा छ यो स्टेटबाट रिकमेन्डेसन भएर दिल्लीमा जानुपर्छ।
बट मलाई कतै यस्तो लाग्दैछ, हेर्नुहोस्, विनयजीको इक्विभेलेन्ट तपाईँहरूको पार्टीको सुप्रिमोलाई
हेर्नुहोस्, यो एउटा हेर्नुहोस्, सुभाष घिसिङज्यूले सदैव भन्नुहुन्थ्यो, आज त्यही कुर्सीमा नै मोहन घिसिङ हुनुहुन्छ।
जो एउटा मन्त्रित्व स्टेट मिनिस्टरको एउटा
यो कुर्सी जीएनएलएफ पार्टीको प्रेसिडेन्टको कुर्सी चाहिँ यो मिनिस्टर अफ स्टेटको भन्दा हजार गुणा ज्यादा दायित्व, जिम्मेवारी, यो कुर्सी काँटाको कुर्सी हो
यो भनाइ त निरज जिम्बा मतलब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको प्रवक्ताको भनाइ हो, यो जनताको भनाइ तपाईँ कसरी भन्नुहुँदैछ?
जनताको। किनभने हामी के विषयमा जनताको भन्ने
तपाईँले भन्नुभएको नि यो कुर्सी, यो जनताको कुर्सी, जीएनएलएफ पार्टीको जुन कुर्सी छ, सुभाष घिसिङ साहबको जुन कुर्सी छ, त्यो
कुर्सी छ। सुभाष घिसिङ साहबले भन्नुहुन्थ्यो कि यो मेरो कुर्सी चाहिँ कुनै पनि कुर्सीभन्दा, चेयरम्यानको कुर्सीभन्दा पनि ठुलो हो, जिम्मेवारीको कुर्सी हो जीएनएलएफ पार्टीको चौकी।
तपाईँ एकछिन अगाडि अर्को पनि दाबी गर्नुभयो, गोर्खा प्रवक्ता भन्नुभयो तपाईँले, गोर्खा जातिको।
यो अब म त गोर्खा जातिको प्रवक्ता पनि हो। अब तपाईँ अलिक कन्फ्युज हुनुभयो यहाँनिर, मैले अलिकति विश्लेषण गरेर अलिकति कुल डाउन भएर बुझ्नुहोस् मैले के भन्दैछु।
ज्यू ज्यू ज्यू, हाम्रो दर्शकबिन्दु त्यही बुझ्न चाहँदैछ।
मैले भन्दैछु म गोर्खा जातिको प्रवक्ता पनि हो। I am not a paid spokesperson. अरू पार्टीको जस्तो पेड स्पोक्स पर्सन म होइन, किनभने म जन्मैदेखि यो पार्टीको लागि बोलेको हुन्छु र मरिन्जेल पनि म यही पार्टीको लागि बोलेको हुन्छु। अरूको प्रवक्ता हेर्नुहोस् त, 6 महिना एकजनाको लागि बोलेको हुन्छ, अर्को 6 महिना अर्कोको लागि बोलेको हुन्छ, अर्को 6 महिनामा फेरि अर्कोको लागि बोल्दै गएर they are all paid spokesperson. पहाडमा सबै त पेड स्पोक्स पर्सनहरू। म चाहिँ केवल जाति, पार्टी र माटोको लागि बोलेको, किनभने यही त मेरो फिलोसफी हो। सुभाषिजम त्यही हो, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। र जब माटोको प्रश्न आउँछ, जब जातिको प्रश्न आउँछ, पार्टी मेरो लागि सेकेन्डरी भएको
यो ठाउँमा हाम्रो एउटा प्रश्न हाम्रो जिम्बाजी तपाईँकोमा छ। हेर्नुहोस्, पहाडमा यतिवटा पार्टी वा पोलिटिसियन वा पोलिटिकल पार्टी छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, Hill Trinamool Congress, National Congress, JAP, एभलेबल बहुत पार्टी छ।
छ, हुनुपर्छ, डेमोक्रेसीमा हुनुपर्छ।
सबै पार्टीको प्रवक्ताहरू वा सुप्रिमोले जुनसुकै पार्टीकै होस्, तृणमूल कङ्ग्रेस छोडेर केही शब्द उच्चारण गर्दाखेरि जति नै रियाक्ट हुन्छ पहाडवासीको हृदयमा, बट एक निरज जिम्बा बोल्दाखेरि सबै पार्टीको जिउमा कसरी तपाईँको एउटा अम प्यार आउँछ नि, जिउ हुल्का पोल्ने खालको, त्यसको विशेष कारण निरजज्यू तपाईँ सुभाष घिसिङलाई यो प्रायोरिटी दिनुहुन्छ कि?
त्यो महाकाल बाबाको आशीर्वाद हो, त्यो तपाईँ जस्तो जर्नलिस्टको आशीर्वाद हो, त्यो मेरो जनता, मेरो मलाई माया गर्ने मेरो साथीभाइको आशीर्वाद हो कि I don't know, त्यो समहाउ it happen, त्यो एक्स फ्याक्टर। तर हो, अब म बोल्दा अरू प्रवक्ताहरूले मलाई देख्नु भएको छ, त्यो एउटा मैले स्टेटमेन्ट दिँदा एउटा पार्टीको 16 जना प्रवक्ताहरूले मलाई एकैचोटि एट्याक गरेको।
मतलब एउटै पार्टीको 16 जना प्रवक्ता।
एउटा पार्टीको 16 जना पेड प्रवक्ताहरूले दार्जिलिङबाट 6-7 जना बोल्यो, खरसाङबाट 6-7 जना बोल्यो, कालिम्पोङबाट 4-5 जना बोल्यो, पोस्टरिङ पनि गर्यो।
अच्छा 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 अच्छा।
अब त्यस्तो छ। न म तपाईँलाई एउटा मुहावरा भन्छु, न मैं जुगनू हूँ न तारा हूँ न सितारा हूँ, न मैं जुगनू हूँ न तारा हूँ न सितारा हूँ, फिर भी ये अंधेरे वाले हमसे इतने जलते क्यों है? किन जलेको जलेको? म त राम्रै कुरा गर्दैछु, सत्य कुरा गर्दैछु, तथ्य कुरा गर्दैछु। मैले भनेको थिएँ मलाई घिसिङ पिसिङ बनाऊ, मेरो अध्यक्षलाई छोह, हाम्रो अरू पार्टीको साथीहरूलाई छोह, तर मरेको एउटा महान व्यक्ति जसलाई हामी भन्छौँ गोर्खा पिता सुभाष घिसिङ, उहाँलाई किन घरिघरि जिस्काइरहने, घरिघरि चलाइरहने? अन्त त्यो डिग्रेड गरेको चाहिँ म एकदमै सहनु सक्दिनँ। यति नै हो कुरो चाहिँ अब।
यो हामी हाम्रो दर्शकको पनि सुन्ने चाहना छ होला, सायद दर्शकको चाहना अनुसारले तपाईँलाई हामी एउटा प्रश्न सोध्ने
हजुर,
लागिरहेछौँ। प्रश्न यस्तो रहेछ, हेर्नुहोस्, पहाडमा राजनीति 80को दशकदेखि, 80को दशकको लगभग सुरु हुने 2-4 साल पछिदेखि तपाईँको गोर्खाल्यान्ड नामक जुन इस्यु तपाईँको भनाइअनुसार वा तपाईँको पार्टीको भनाइअनुसार गोर्खा पिता सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङको जुन डिमान्ड गोर्खाल्यान्ड जुन आवाज बुलन्द गरेको थियो, कतै आजको मितिमा आएर त्यो आवाज वा त्यो डिमान्डमाथि कसले अर्काको लागि क्रेडिट दिन चाहँदैछ, यो विषयमा तपाईँले केही जानकारी वा केही पाउनुभयो? कोही तपाईँहरू कोही एकदम कम्प्युटर पार्टीको एकजना वरिष्ठ नेता तपाईँको काउन्टर दिएको छ, जो निरज भाइलाई पढ्नुपर्छ, उसले डकुमेन्ट्स ठोकेर भनिदिन्छ अरे गोर्खाल्यान्डको डिमान्ड स्वर्गीय साहित्यकार मनमोहन सिंह चामलिङद्वारा उठाएको थियो, यसको तपाईँकोमा केही बोली छ?
जसले पनि यस्तो भन्नुभयो है, भन्नुभएको होला कसैले, this is distortion of history. हिस्ट्रीले भन्छ, मैले भन्दिनँ, इतिहासले भन्छ। इतिहासमा सुभाष घिसिङको नाम गोर्खा इतिहासमा मात्र नभएर भारतीय गोर्खा इतिहासमा हेर्नुहोस्, राइटर्सहरू हेर्नुहोस्, India after Gandhi Ramchandra गुहाको किताब हेर्नुहोस् है, एउटा वर्ल्ड हिस्टोरियन रामचन्द्र गुहादेखि लिएर जति पनि कन्टेम्पोरेरी हिस्टोरियन्सहरू छ, नर्थ बेङ्गलको हिस्टोरियन, सिक्किमको हिस्टोरियन्स, नेटिभ हिस्टोरियन्स, फरेन हिस्टोरियन्सहरूले भन्दैछ अनडाउटेबली यो गोर्खाल्यान्ड शब्द जन्माउने, गोर्खाल्यान्डको फर्स्ट एउटा सडकमा आएर संसदसम्म गोर्खाल्यान्डको आवाजलाई बुलन्द गराउने चाहिँ सुभाष घिसिङ हो। आज कुन कुन दाजुहरूले कहाँ कहाँ रिफरेन्स लिएर कस्तो इतिहास गर्दैछ अब त्यो म बताउनु सक्दिनँ के भन्दैछ उहाँले। उहाँहरूको ल्याक अफ नलेज हो, ल्याक अफ स्टडी हो। दाजुहरू मेरोमा ट्युसन पढ्न आउनु सक्नुहुन्छ, किनभने नलेज भनेको, ज्ञान भनेको मैले अहम घमण्ड गरेको होइन। अब दाजुहरू ट्युसन पढ्नु आउँदैन भने त अहिले गुगल पनि छ, युट्युब पनि छ होइन, विकिपिडियाहरू छ, अलिकति स्टडी गर्नुपर्छ। हेरसेमा हुँदैन, कसैले के भनेको सुन्यो त्यसलाई एकदम। हाम्रोमा चाहिँ लिडरसिपको एकदमै कमी छ र यसै कारण स्टडीको पनि कमी छ। उहाँहरू राम्रो कन्ट्र्याक्टर होला, राम्रो समाजसेवक होला, गाउँको एउटा राम्रो नागरिक होला, तर राजनीतिको प्रश्नमा यी दाजुहरू शून्य हो। भोट खालि उठेर भोट खालि जितेर राजनीतिज्ञ हुँदैन। राजनीति पो जित्नुपर्छ त, जातिको कुरा गर्नुपर्छ त। एउटा बिचरा एउटा ठाउँमा एउटा समष्टिमा मलाई कम्पिटिसन गर्नु बोलाउँदैछ, मलाई कम्पिटिसन गर्नु भने दाजुहरू नेसनल टेलिभिजनतिर आएर गोर्खाल्यान्डको लागि तर्क गर्नुपर्छ र त्यो चाहिँ यो जुनीमा त्यो सम्भव छैन कुनै पनि दाजुहरूको, अन्य पार्टीको दाजुहरूको।
मतलब यो निरज जिम्बाको आफ्नो च्यालेन्ज हो।
मेरो च्यालेन्ज हो, किन मलाई थाहा छ कि मेरो ब्याकिङ कतिको छ। म अहम र घमण्डले बोलेको होइन, म विनम्र भएर बोलेको। Knowledge is proud that it knows so much, wisdom is humble that it knows no more. मेरो प्रज्ञा बढेको, किन मलाई थाहा छ गोर्खाल्यान्डको जन्मदातासँग म बसेको हो, गोर्खाल्यान्डको जन्मदाताको म स्टुडेन्ट हो, जसलाई चाहिँ त्यो फर्मुला थाहा थियो, गोर्खाल्यान्डको फर्मुला थाहा थियो, म त बसेको नि त। अब भगवत गीता अर्जुनभन्दा राम्रो व्याख्यान कसले गर्नु सक्छ? त्यो अर्जुनको त म त डाइरेक्ट 1 to 1 भएर सुनेको, मामुली होइन नि, त्यो पनि अलमोस्ट 11-12 इयर्स।
मतलब जतै पनि घुमेपछि, जतै पनि देखेपछि तपाईँको छेउमा सुभाषिजम छोडेर केही त देखिँदैन।
हेर्नुहोस्,
राजनीतिक आदर्शमा तपाईँले जुन यो भन्नुभयो,
Subhasism is in my soul, it's in my head, it's in my body, it's in my dream, it's in my breath, everywhere. नसा नसामा सुभाषिजम छ, नसा नसामा सुभाषिजम छ र यसलाई नै बढाएर लगेर हाम्रो जातिको उन्मुक्ति र उत्थान यसैमा छ। हामीले चिन्यौँ, गान्धी चिन्यौँ, मण्डेला चिन्यौँ, मार्क्स चिन्यौँ, होइन, सबै चिन्यौँ, तर हामीले आफ्नै चेकोवारा चिन्यौँ। युथमा एकदम ट्रेन्डी हो, फेसनेबल चेकोवाराको आइडल, यहाँ रुमालहरू ब्यान्डहरू छ। हामीले बब मार्ली चिन्यौँ, तर हामीले आफ्नै घरको आँगनमा बसेको जन्मेको एउटा महान युग पुरुष, जुन पुरुष चाहिँ सायद अन्य जातिमा र अन्य समयमा जन्मेको भए चाहिँ ऊ चाहिँ कहाँ के हुने थियो होला। र त्यस्तो मान्छेको अब म एउटा शिष्य, एउटा अनुयायी, मैले त उहाँलाई भगवानै मानेको।
अच्छा त्यो तपाईँको भगवानलाई म एक किसिमको लागि साइड लगाउँदैछु, किन भन्नुहोस् त भगवान हामी राजनीतिमा फर्क्यौँ, किन भन्नुहोस् त निरजजी तपाईँ एउटा पार्टीको प्रवक्ता, साथै पार्टीको दूर समय मतलब एकदम ब्याड टाइम थियो कि पार्टीलाई एकदम आज तपाईँहरूको पार्टीको एउटा गुड टाइम साइनिङ आउँदैछ देख्दैछ जनताले, त्यो टाइमसम्म तपाईँले पार्टीको एकदम अगाडि सेनापति हिसाबले मोहनजीको साथ काख काख मिलाएर तपाईँहरू आउनुभयो।
राजनीतिमा आउनुहोस्, राजनीतिमा
आज कतै लाग्दैन तपाईँहरूको पार्टीको कहीँ जस्तो दार्जिलिङमा इन्द्रमणि राई साथै दया देवान जस्तो मान्छे जो पार्टीलाई एकदम दूर समयमा एकदम ब्याड टाइममा पनि दयाज्यूले साथ दिएको थियो, दयाज्यूले आज तपाईँहरूको पार्टी छोडेपछि तपाईँहरूको पार्टीले कहीँ ड्यामेज वा नोक्सान पुऱ्याएको लाग्दैन तपाईँलाई?
हुन्छ हुन्छ। दया देवान एउटा गम्भीर, एउटा तेजस्वी एउटा प्रवक्ता थिए। इन्द्रमणि दाजु पनि हामी सँगै काम गरेको, सँगै एकदमै सानोदेखि मलाई प्रमोट गर्ने, राजनीतिमा अगाडि बढाउन सिकाउने दाजुहरू हो। तर अब पार्टीमा अब मतभेदहरू हुन्छ, मतभेदमा मतभेद भएर उहाँहरू एडजस्ट हुन सकेन, उहाँलाई अरू केही थियो, अब त्यसमा म ज्यादा टिका टिप्पणी गर्दैन। तर पार्टीमा एउटा साधारणभन्दा साधारण कार्यकर्ताले पनि पार्टी छोड्यो भने पार्टीलाई ठुलो ड्यामेज हुन्छ। अब त्यो हामीले गम्भीरतापूर्वक पार्टीभित्रै चर्चा परिचर्चा गर्नुपर्छ। किन आज हाम्रो दुईजना दाजुहरू गए, के कारणले गए, त्यो इन्ट्रोस्पेक्सन रेट्रोस्पेक्सन गर्नुपर्छ। हो, पक्का हो, ड्यामेज हुन्छ, हुनसक्छ, भएको पनि छ होला। र यसलाई अब यो सुधारहरू गर्नु कुनै पनि व्यक्तिले, एभ्रीबडी is important. उनीहरू त यस्तो समयमा पार्टीको साथ दिएको थियो, त्यति बेला अब पार्टी जे नै भन्नु नि अब मान्छे त हामी पनि स्वयं दार्जिलिङमा बस्नु सकेन, दाजुहरू त अब त्यति बेला जङ्गलमा सुतेको, के अब असुविधाहरू छ होला। तर अब उहाँहरू अब फर that matter अब डेमोक्रेसी हो, इन्डिपेन्डेन्स छ, फ्रिडम छ, कुनै पनि पार्टी चुज गर्नु सक्छ। त्यो विषयमा अब
हेर्नुहोस्, पार्टी त डेमोक्रेसी भन्नुभयो वा गणतन्त्र भन्नुभयो, गणतन्त्रको मेन एउटा आँकडा चुनाव। पहाडमा 2000 भन्ने पनि 2011-12मा जुन जिटिए चुनाव भएको थियो त्यसले चुनाव तपाईँहरू स्वीकार्नु पनि भएन, किन त्यो मिलिजुली चुनाव भएको थियो। सठिक ढङ्गले पहाड करिबन 15-16 वर्षभन्दा बेसी चुनाव नहेरेको वा नदेखेको, मतलब पहाडी व्यवस्थामा, पहाडी जनताको व्यवस्थामा न विधानसभा न लोकसभा छोडेर, यो दुईटा चुनाव छोडेर सम्प्रति एउटा चुनाव भएको थियो, जुन चुनावको आधारले पहाड अशान्तिको वातावरण तयारी भयो। त्यो चुनावकोपट्टि तपाईँहरूको कन्सेन्टेन्स वा तपाईँहरूको चुनावपट्टि किन राजनीतिक प्रतिफलनलाई अगाडि नबढाएको तपाईँहरूको पार्टीले?
हेर्नुहोस्, चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ, तर चुनाव समस्याको समाधान होइन नि त। चुनाव समस्याको समाधान होइन। हाम्रो दार्जिलिङ पहाडको राजनीति एउटा क्रोनिक स्टेजमा छ। यो क्रोनिक बिमारी हो, गम्भीर गाडिएको घाउ जस्तो यो एउटा बिमारी छ, यो जाति नै नहुने।
हामीले हेर्दैछौँ एउटा alternative solution, long term credible constitutional संवैधानिक एउटा व्यवस्था पहाडमा हुनुपर्छ कि बारम्बार यस्तो पहाड डिस्टर्ब हुनु भएन। बारम्बार मान्छेले आफ्नो यसरी 105 दिन लडेर, कहिले 40 दिन स्ट्राइक गरेर 1200 मान्छे मरेर, कहिले 12 जना मान्छे मरेर हामीले at the cost of our own people, at the cost of our own place यो हामीले गर्नु सक्दैनौँ। र हाम्रो अहिले चाहिँ लङ टर्म पोलिटिकल सल्युसन बारम्बार भन्दैछु, जबसम्म हाम्रो पोलिटिकल समाधान हुँदैन, त्यो पोलिटिकल समाधानको निषेध भएपछि हामी चुनाव गरौँ न, चुनाव गरौँ मजाले। सुभाष घिसिङजीले त दार्जिलिङ गोर्खा हिल काउन्सिल थापेपछि त 21 इयर्स त कम्प्लिट पिस थियो त, पिस हार्मोनी डेभलपमेन्ट भन्ने त त्यो त्यहाँबाट आयो। किनभने सुभाष घिसिङको एउटा नेतृत्व थियो, सुभाष घिसिङको एउटा कमान्ड थियो। अहिले त्यस्तो कमान्ड, त्यस्तो नेतृत्व, त्यस्तो लिडरसिप पहाडमा छैन। आज जबरजस्ती इम्पोज इलेक्सन गर्छ, भोलिको दिनमा यो फेरि पोलिटिकल इम्बर्ग्यो हुन्छ, फेरि पोलिटिकल क्राइसिस हुन्छ, फेरि पोलिटिकल स्टेलमेट हुन्छ। त्यति बेला के गर्छ? र यो सब चिज छोडेर अहिले स्टेट गभर्मेन्टले पनि सिरियसली हाम्रो समस्याहरूलाई है, विकास खालि होइन, पैसाले मात्र हुँदैन, पैसा दिएर मात्र हुँदैन। हेर्नुहोस् त, कश्मीरमा पैसा मात्र दिएर के छ हालत, नागाल्यान्ड नर्थ इस्टतिर हेर्नु, पैसा खालि होइन, पैसा खालि गोर्खाको लागि पैसा इम्पोर्टेन्ट होइन, हाम्रो स्वाभिमान, किन हाम्रो घरेटी हाम्रो किपटले चाहिँ निषेध पाउनुपर्छ। हामीले एउटा पोलिटिकल सल्युसन चाहेको छौँ। हामीले यति पनि भन्दैछौँ, through state government हामी जान्छौँ। हामी रेस्पोन्सिबल रिजनेबल पोलिटिकल पार्टी हौँ। हामीलाई सबै कुरो थाहा छ कसरी हुन्छ। हामी यत्रो वर्षदेखि यहाँ पोलिटिकल एक्सर्साइजमा लागि परेको छौँ। सुभाष घिसिङको जुन पोलिटिकल एक्सपिरियन्स थियो, उहाँको सोच थियो, उहाँको रोड म्यापलाई फलो गरेर नै हामी यो बाटो लागिरहेको छौँ। तर स्टेट हामीले राजनीतिक धर्म ननिभाएको होइन नि, होइन। 2000 एमपी इलेक्सनदेखि हामीले सिन्सियरली नै टिएमसी पार्टीलाई होइन, हाम्रो कतै पहाडको भलाइ हुन्छ कि भनेर टिएमसीलाई सघाउँदै आएको हो नि त, विदाउट एनी कन्डिसन, unconditional support.
त्यति बेर तपाईँहरूलाई ठिक आजको जुन सत्ताधारी जिटिएको सत्ताधारी नेताहरू छ, त्यति बेर ठिक तपाईँहरूलाई पहाडमा भन्थ्यो राज्य सरकारको चम्चमी गर्दैछ वा दलाली गर्दैछ।
हो
आजको स्ट्याटसमा आउँदाखेरि तपाईँले त्यसको केही प्रत्युत्तर दिन चाहनुहुँदैछ?
होइन, समय त्यस्तै थियो, उहाँ समय बलवान छ है, समय बलवान छ।
समय बलवान हो मतलब।
र मलाई भनेको यहाँ विनय तामाङ जो जसले इन्टरभ्यू भयो, मुद्दा मन्थनमा भनेको, अब यो भिडियो क्लिप्सहरू छ, तर अब समय हो पोलिटिक्समा भन्ने नि, अब समय परिवर्तन हुन्छ, चेन्ज हुन्छ, जेसुकै होस् उहाँहरूको पनि बाध्यता छ होला, बाध्यता थियो होला।
हजुर हजुर, अच्छा।
जिरो एनिमिटी भन्दैछ, हामी पनि यो जिरो एनिमिटी नै हो नि, तर पोलिटिकल सल्युसनको लागि जाउँ न। जिटिए हुँदैन, जिटिए हुँदैन।
आखिर पोलिटिकल सोल्युसन कसरी हुन्छ? तपाईँहरू डेमोक्रेटिक वेमा चुनावमा नगएर चुनावमा जितेर म्यान्डेट ल्याएर त्यति बेर तपाईँले सरकारको अगाडि इस्टाब्लिस गर्न सक्नुहुन्छ कि राज्य कि केन्द्र दुइटाकै अगाडि तपाईँहरू इस्टाब्लिस हुन्छ जे होइन यो पार्टीको जनमत वा म्यान्डेट रहेछ, विदाउट म्यान्डेटमा कसको कुरा हुन्छ?
हेर्नुहोस्, यो दार्जिलिङको म्यान्डेट त देखाएको हो नि त। म्यान्डेटलाई अनर गर्ने को छ यहाँनिर? को छ? केन्द्र सरकारले हाम्रो म्यान्डेटलाई अनर गर्यो? विश्वभरिको नेपालीले एक, गोर्खाहरूले एक, इभन राज्यले के हाम्रो म्यान्डेट अनर गर्दैछ?
केन्द्र त पछि आउँछ, पहिला राज्यको कुरा आउँछ नि
हाम्रो म्यान्डेट त गोर्खाल्यान्डको लागि छ। पहाडको म्यान्डेट आज प्लेबिसाइट गराउनुहोस्, रेफरेन्डम गराउनुहोस्, होइन रेफरेन्डम गराउनुहोस्, हाम्रो म्यान्डेट गोर्खाल्यान्डको लागि त्यो अनर गर्छ केन्द्र सरकारले?
होइन? निरजजी, तपाईँले भन्नुहुन्छ राज्य सरकारले म्यान्डेट कसरी गरेन,
चुनाव त एउटा बडी इम्पोज गरेको, हामीलाई थोप्नुको लागि एउटा जबरजस्ती चुनाव हामी मान्दैनौँ, जीएनएलएफ पार्टीले मान्दैन।
मतलब जीएनएफ पार्टी
जबसम्म पोलिटिकल सल्युसन हुँदैन, there has to be a new, एउटा न्यू सेटअप हुनुपर्छ, एउटा नयाँ कन्स्टिट्युसनल सेटअप हुनुपर्छ।
हुँदैन त्यति बेला इलेक्सन लड्दैन, सेटअप
हाम्रो प्रपोजल सिक्स सेड्युल हो, हाम्रो फर्मुला सिक्स सेड्युल हो।
अवस्था।
उनीहरूको हाम्रो भन्दा ठुलो छ भने तपाईँको एउटा प्रसिद्ध न्युज च्यानल पहाडको डीएसटिभी मार्फत म यही भन्न चाहन्छु, हाम्रो पोलिटिकल सल्युसन एक नम्बर माग हो र हाम्रो पोलिटिकल सल्युसन जबसम्म हुँदैन, छैटौँ अनुसूची हाम्रो प्रपोजल हो। हाम्रो प्रपोजल भन्दा अरू पार्टीको ठुलो प्रपोजल छ भने, अरू पार्टीको ठुलो चिज छ, सिक्स सेड्युल भन्दा ठुलो चिज छ भने वेल एन्ड गुड, हामी त्यसमा विरोध गर्दैनौँ। तर हाम्रो भन्दा सानो व्यवस्था, अब जितेको त कुरै नगर्नु, त्यो डस्टबिनमा गइसक्यो कुरो। सुप्रिम कोर्टले एक दुई दिनमा हामीले अलिक चलमल गऱ्यो भने सुप्रिम कोर्टले यसलाई डस्टबिनमा हाल्छ।
मतलब तपाईँहरू किन नचल्नको लागि, तपाईँहरूलाई नचल्नको लागि काहीँ कताबाट तपाईँहरूको पनि उपहार थाप्नु हुँदैछ क्या?
उपहार के को उपहार? यो तपाईँले यसलाई उपहार उपहार भन्नुहुन्छ। यो notification, the governor is pleased to grant rank and station equivalent to the minister of state. म त उनीहरूले दियो त, ठिकै छ त, दियो।
मतलब एउटा मिनिस्टरले एउटा राज्य सरकारको, मतलब राज्य सरकारकै मिनिस्टर भएर विरोध कसरी जान्छ?
नथाहा राज्य सरकारलाई। अब मोहन, हेर्नुहोस्, यो राज्य मोहन घिसिङज्यूसँग मैले बात गरेँ र मोहन घिसिङज्यूले मलाई भन्नुभयो मैले अहिलेसम्म पाएको छुइनँ, दिएको रहेछ भाइ, अब दिएको छ ठिकै छ।
ज्यू, मतलब सुप्रिमो पाएको छैन, पार्टीको प्रवक्ताको हातमा नोटिफिकेसन आइपुगेको छ।
यो त तपाईँले डिएमकोबाट निकालेर सर्कुलेट गर्नुभयो। जुन जति बेला मेरो प्रेसिडेन्टलाई थाहा थिएन, तपाईँले फोन गरेर भन्नुभयो, नोटिफिकेसन आउट भयो, म त छक्कै परेँ। अन्त हो, यहाँ सिग्नेचर पनि छैन, नोटिफिकेसन बजारमा आइसक्यो। अब यस्तो त छ, यस्तो छ। अब योलाई म के भन्नु, ओरिजिनल मान्नु कि डुप्लिकेट मान्नु कि?
हेर्नुहोस्, जे निरोजज्यूले पहाडको उथल पुथल राजनीतिमा जुन राजनीतिक हौसला आफ्नो पार्टीको निम्ति वा पार्टी कर्मीहरूको निम्ति,
जातिको, हरेक गोर्खा जाति।
तपाईँको भनाइअनुसार हामी तपाईँको पार्टीकै भन्छौँ, किनकि हामी जातिको हिसाब पछिमा आउँछौँ।
ठिक छ, thank you. त्यो तपाईँको that is your prerogative, that's your prerogative, ठिक छ।
यो चुनाव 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 भन्दाखेरि पहाडमा अहिले जुन आइगयो जाइगयो एउटा शब्द चयनको मुखरित भइरहेछ, पर्यटक पहाडमा त्यतिकै आइरहेछ। यो एकछिन हामी काहीँ सब्जेक्टको घुमाएर अन्त सब्जेक्टमा पुग्दैछौँ। हेर्नुहोस्, निरोज जिम्बाज्यूले कसको च्यालेन्ज दिएको छ यही हालै 2-4 दिनमा, जे सुभाष घिसिङले गोर्खाल्यान्डको शब्दको जन्मदाता होइनन्, यो शब्द अर्को कसैले सुभाषभन्दा पहिल्यै उठाएको थियो कोलकातामा। यसकोमा सुभाष घिसिङको वा सुभाषिजम मान्ने निरोज जिम्बालाई भनाइ के छ, उहाँको भनाइ के छ, निरोज जिम्बाको भनाइ के छ?
हेर्नुहोस्, च्यालेन्ज गर्ने को हो त्यो पनि हेर्नु पर्यो नि। नरेन्द्र मोदीलाई मैले च्यालेन्ज गरेँ भने के नरेन्द्र मोदीले त्यसको प्रतिक्रिया दिन्छ? अब चाणक्यले भनेको छ, दुईजनासँग चाहिँ गदासँग कहिले पनि तर्क नगर्नु भनेको छ।
अच्छा,
त्यो तर्क म गर्दिनँ।
मतलब निरोज भाइ पहाडको सबै अन्त पोलिटिकल लिडरहरू गाथाइरहेछन्
न त्यो भनेको छुइनँ, गदासँग म तर्क गर्दिनँ।
भनाइअनुसार। अच्छा,
मैले को हो गदा भनेको छुइनँ नि, होइन?
म भन्ने त पोलिटिकल लिडरहरूले भनेको नि।
पोलिटिकल लिडरले भनेको छ भने उहाँले मलाई तथ्य दियोस् है, तथ्य र सत्य हुनुपर्छ नि त। उहाँले भन्नु त मैले पनि के के भन्नु सक्छु आज यहाँ बसेर, तर तथ्य हुनु पर्यो, सत्य हुनु पर्यो कि सुभाष घिसिङ भन्दा अगाडि चाहिँ गोर्खाल्यान्ड प्रान्त परिषद भन्यो होला, छुट्टै प्रान्त भन्यो होला, विभिन्न नाम दियो होला, गोर्खा स्थान भन्ने नाम दियो होला, तर गोर्खाल्यान्ड भन्ने चाहिँ म किटान गरेर ठोकेर भन्छु, यो चाहिँ केवल सुभाष घिसिङ हो। सुभाष घिसिङको मुखारबिन्दबाट निक्लेको शब्द हो, कन्सेप्ट हो, आइडिया हो, फिलोसफी हो, अरू कोही पनि होइन। चाहे त्यो हाम्रो दिग्गज धुरन्धर स्रष्टा कवि गुमाङ सिंह चामलिङ किन नहोस्, उहाँले भने, उहाँले प्रान्त परिषदको कुरा गरेर जदवपुरको क्यालकाटा कन्भेन्सनमा हुनसक्छ, त्यति बेला तपाईँ सानो, तपाईँ कलकत्तामा एडुकेसन भएको, तपाईँले हिस्ट्री हेर्नुहोस्, दूरदर्शनमा त्यो क्लिप हुनसक्छ। अहिले 600 रुपियाँको ड्राफ्ट गरेर एउटा आरटिआई गरेर नै दूरदर्शनले दिनु सक्छ त्यो क्लिप। तपाईँ त पत्रकार, तपाईँलाई आजै आइडिया छ, हेल्प गरिदिनुहोस्। जुनै पनि हाम्रो महान नेताले पनि उसलाई बताउनुहोस् त्यो कलकत्ता कन्भेन्सनमा चाहिँ के भनेको थियो। त्यसमा रतनलाल ब्राह्मण पनि थियो। प्रान्त परिषद, छुट्टै प्रान्त परिषद हुनुपर्छ भनेको छ, गोर्खाल्यान्ड भनेको छैन। र
यो कुरा तपाईँले भन्नुभयो नि 1978को 7 फेब्रुअरीको कुरा भन्नुहुँदैछ।
यस,
त्यतिखेर अल बेङ्गल साहित्यकार सम्मेलन भएको थियो जादवपुर युनिभर्सिटीको कन्भेन्सन हलमा।
राइट, हो, यस, एक्ज्याक्टली,
त्यो कन्भेन्सनको कुरा तपाईँले भन्नुहुँदैछ। मतलब त्यो कन्भेन्सनमा तपाईँको भनाइअनुसार गुमानमान सिंह चामलिङ, स्वर्गीय गुमान सिंह चामलिङले गोर्खा प्रान्त परिषदको कुरा भन्नुभएको थियो।
एक्ज्याक्टली
तपाईँ किटाणु गरेर भन्न सक्नुहुन्छ?
गर्नुभयो एकदम। किटान उहाँले गोर्खा प्रान्त परिषद भनेको छ। उहाँले अलिअलि हाम्रो के भन्छ रतनलाल ब्राह्मण माइला बाजेको खैरो पनि खन्नु भएको छ। त्यो त स्टडी छ नि, मेरो हिस्ट्रीमा मेरो स्टडी छ। किन म त लागि परेको मान्छे हो, लागि परेको, लागि परेको, म त भिजेको डुबेको, म त राजनीतिमा पेड स्पोक्स पर्सन पनि होइन, पेड पोलिटिसियन पनि होइन, PAID spokes person पनि होइन, पेड पोलिटिसियन हुँदैन पनि।
अच्छा, मतलब तपाईँ बिकाउवा पनि होइन, पोष्य पनि होइन,
पेट प्यारो, कसैको प्यारो मलाई चाहिएन, मलाई चाहिएन।
अपोष्य चाहिएन। अच्छा, एउटा जनताको वा दर्शकको नि एउटा चाहना वा सोचाइ हर डिएसटिभीको छ, डिएसटिभी दर्शकहरूको छ। किन भन्दा त निरजजी जतिखेर कोही टक सोमा बस्छ नि, निरजजीको अगाडि एक रास कोही पेपर हुन्छ, त्यो पेपरमा के के को पेपर हुन्छ?
अब रेलेभेन्ट, अब म आज मलाई
एउटा आज तपाईँको हामी देख्दैछौँ एउटा ग्याजेट नोटिस छ, त्यसपछि तपाईँको के आरटीआईको नोटिसहरू छ।
ग्याजेटहरू छ मेरोमा, अब थुप्रै। अब तपाईँले केही पनि सोध्नु सक्नुहुन्छ रेलेभेन्ट। अहिले अब पहाडमा के हुँदैछ, अन्त त्यो रेलेभेन्सीको अनुसार मेरोमा डकुमेन्ट
जस्तो तपाईँले भन्नुभयो नि किटाणु गरेर भन्नुहुन्छ, 78 को कुरा भन्नुभयो, 1978 का त्यो पेपर पनि आज तपाईँले हाजिर गरेर लिएर आउनुभयो कि?
होइन। त्यो पेपर तपाईँले सोध्छ भन्ने मलाई थाहा थिएन। अब त्यो त कहाँ पुग्यो, हामीले आगराको कुरा गर्दा त्यो घाघरामा पुग्यो, त्यो मलाई थाहा थिएन।
अच्छा अच्छा
त्यो सन्दर्भिक हो भने कुनै अरू दिन I will produce the documents.
अच्छा, हामी त्यो डकुमेन्ट्समा पछि जाउँला नि। त्यो दर्शकवृन्द तपाईँको मुखारवृन्दबाट बहुत सुन्नको लागि पर्खिरहेको थियो, किन आफ्नो सारा काम पुगेर।
हजुर, होइन, त्यस्तो पनि हाई फाई पनि नचलाउनु।
किन निरज जिम्बा भन्ने पनि नि पहाडको राजनीतिमा अहिले चल्दो बिल्दो सबभन्दा एउटा ठुलो नाम चल्ने छ निरज जिम्बा।
नो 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 नो, त्यो एकदमै
किन निरज जिम्बाले बोल्यो भने त्यो बोली जनताले, जस्तो हामी पहिला देख्थ्यौँ इङ्ल्यान्डमा ट्याबेले बिक्छ नि, एभिनिङ ट्याबेले यसरी बिक्छ नि।
हेर्नुहोस्, त्यसै तपाईँले यस्तो प्रशंसा गर्नुहुन्छ, त्यसै कारण अब अन्य साथीहरू रिसाउँछ, मसँग रिसाउँछ। मैले भने त मैं न सूरज हूँ न रोशनी हूँ न जुगनू हूँ, पर ये अंधेरे वाले हमसे बहुत जल्दी, यस्तो नभनिदिने।
अरे भाई, आप जो सूरज का नाम बोला, सूरज भी तो किसी के पार्टी का स्पोक्स पर्सन है भाई, वो भी तो आपको टिप्पणी काटा 2 दिन पहले।
म एउटा साधारण, अब त्यो त गरेको छ, उनीहरूले गर्छ। अब मलाई एकदमै जेलस हुन्छ। अन्त हाम्रो कतिजना साथीहरूले भन्छ कि निरज जिम्बा चाहिँ मुखवीर हो, कर्मवीर होइन, कर्मवीर होइन भनेर भन्छ, पेपर टाइगर भन्छ।
मुखबिर हो, मतलब टकेटिभ टाइगर न, टकेटिभ टाइगर मतलब बोल्ने बाघ।
के के उनीहरूको के संज्ञा जे दिँदा पनि हुन्छ, तर जुन दिन निरज जिम्बाले मौका पाएको हुन्छ कर्मवीर हुने, त्यति बेला इतिहास आफै लेख्ने।
अच्छा अच्छा अच्छा, त्यसपछि हामी त्यो वीर हुने या नहुनेको पछिमा जान्छौँ। निरज, एउटा कुरा हेर्नुहोस्, पहाडको राजनीतिमा नेताको उपस्थिति एउटा जरुरी विषय पनि हो। बट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा प्रमुख राजनीतिक नेता निरज जिम्बा जो फुल टाइम पहाडमा दिँदैनन्, त्यो पार्ट टाइम पहाडमा दिन्छ राजनीतिमा।
भन्दा बोल्ने राम्रो, मभन्दा राम्रो अध्ययन, मभन्दा राम्रो, मेरो एउटै चिज
तपाईँलाई लाग्दैन कहीँ त्यो तपाईँको कमी उपस्थिति तपाईँलाई पार्टीलाई ह्याम्पर गर्दैछ? तपाईँको कमी उपस्थितिले आफ्नो पार्टीलाई कहीँ ह्याम्पर गर्दैछ? तपाईँको अधिक उपस्थिति चाहिँ जरुरी थियो कि?
हेर्नुहोस्, to be very honest and to be very frank, मेरो एउटा प्रोफेसनल लाइफ छ जो सिलगढीमै बेस छ। I am a Siliguri based lawyer. मेरो बिजनेस पनि छ होइन, म ल्यान्डको बिजनेस गर्छु। I have a real estate company, मेरो रियल स्टेटको बिजनेस छ। म प्रोफेसनल लयर हो। I am answerable to 4-5 juniors I have. मेरो दुई दुईवटा चेम्बर छ। मेरो क्लाइन्टेज बढेर गयो। झन् 2017मा जनताको माया पाएपछि त मेरो क्लाइन्टेज त बढेर गयो। म जब 9 बजीसम्म काम गर्थेँ भने अहिले त म 12 बजीसम्म पनि घर गएको हुँदिनँ। मेरो एउटा फ्यामिली लाइफ पनि छ। म सिलगढी बसेरै मैले आफ्नो धर्म निर्वाह गरिरहेको छु। नेल्सन मण्डेलाले 27 वर्ष जेलमा बसेर त राजनीति गर्यो। दलाई लामा निर्वासित भएर पनि, एउटा रिफ्युजी भएर पनि टिबेटको कुरा इन्डियाबाट गरिरहेको छ। अहिले त ग्लोबल भिलेज भयो, इन्फर्मेसन क्रान्तिले एउटा ग्लोबल भिलेज भयो र त्यो इन्फर्मेसन क्रान्तिमा एउटा सानो ग्लोबल भिलेज भएपछि म जहाँ बसेर पनि काम गर्नु सक्छु। कुनै दिन मैले कम्ती काम गरेको भए मेरो पार्टी अध्यक्षले मलाई निर्देश दिनुभयो, हाइकमान्डबाट निर्देश आयो, म दार्जिलिङ बस्छु, मेरो घर छ दार्जिलिङमा, मलाई बस्नु रहर छ। तर मैले प्रतिज्ञा गरेको छु त्यहाँ, किन मेरो गाउँबाट लालकोटी एउटा शाखाबाट त्यहाँको गोरामुमो प्रमुखले बुझी नबुझी गोरामुमोको एउटा कमिटीले मलाई माटो विरोधी घिसिङ त्यो न्युज पेपरको कटिङ मेरो घरको वालमा टालेको छु मैले, जुन लालकोटी प्रशाखाले इस्यु गरेको छ त्यसमा लेखेको छ। मलाई मनमा लागेको कुरा, म सेन्टिमेन्टल इमोसनल मान्छे हो, म इक भएको मान्छे पनि हो। त्यसमा लेखेको छ कि निरज जिम्बालाई सुभाष घिसिङसँग लागेको खण्डमा माटो विरोधी काम गरेको प्रमाण भएको खण्डमा चाहिँ गाउँबाट निष्कासित गरिदिएको छ। त्यही व्यक्तिहरूले जबसम्म मलाई फेरि उहाँहरूको भुल मानेर जबसम्म बोलाउँदैन तबसम्म म दार्जिलिङको घरमा पाइला टेक्दिनँ भनेर मैले वचन दिएको थिएँ। 2007-8 सालदेखि 2018सम्म दार्जिलिङ निरज जिम्बा जान्छ, तर आफ्नो घरमा कहिले पनि उसले पाइला टेकेको छैन। त्यो मेरो एउटा कमिटमेन्ट।
जुन दिन उनीहरूले बुझेर कि निरज जिम्बा 2007मा राइट थिएछ, निरज जिम्बाको पोलिटिकल स्ट्यान्ड राइट थिएछ, उनीहरूले जब भुल मानेर उहाँहरूले मलाई एउटा फ्रेस स्टेटमेन्ट जारी गर्छ, त्यो दिन म दार्जिलिङ बसेर राजनीति गर्छु। पार्टीलाई चाहेको खण्डमा पहाडको कुनै पनि एउटा रिमोटेस्ट दुर्गमभन्दा दुर्गम क्षेत्र पनि म पुगेकै छु। कुनै दिन मेरो पार्टीको अरू अर्गनाइजेसन लिडर्सहरूले मलाई कम्प्लेन गरेको छैन, उहाँहरूले बोलाएको खण्डमा गएकै छु, पार्टीको काममा म अगाडि नै छु। तर हो, मेरो प्रेसिडेन्टले मलाई भन्नुभयो भने तिम्रो जरुरत यहाँ छ, फुल टाइम बस्छ भने म आफ्नो प्रोफेसनल लाइफ, फ्यामिली लाइफ छोडेर पनि पहाड बसिदिन्छु। पहाडमा मेरो बाबा हुनुहुन्छ, एक्लै बस्नुहुन्छ, यहाँ म आमासँग बस्छु, मेरो स्वास्नीसँग बस्छु, मेरो एउटा सानो छोरीसँग बस्छु। र एनिवे त्यो जनताको त्यस्तै चाहना छ भने why not, म दार्जिलिङ बस्छु।
निरजज्यू, हेर्नु, जनताको चाहनालाई पार्टीको चाहनालाई तपाईँले शिरपर गरेर तपाईँले यो कुरा भन्नुभयो। सायद हामी हाम्रो कार्यक्रमको आजको कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। रहर छ बा निरज जिम्बाको मुखबाटै सुन्नुहोस् यो कुरा। हेर्नुहोस्, अहिले पहाडमा एउटा शब्द चलिरहेको छ, टिएमसीको दुईटा तिनवटा टिम छ अरे पहाडमा, ABC, original hill Trinamool Congress C अरे, गोरामुमो ए अरे, जीएनएलएफ बी अरे। त्यसको जवाब तपाईँकोमा केही छ?
अन्त भन्नेले त भन्छ, हवा का काम है चलना और दिया का काम है जलना, जलना बलना।
बल्ल।
हवा का काम है चलना और दिया का काम है चलना, वो अपना काम करता है, मैं अपना काम करता हूँ।
दर्शकवृन्द, एउटा कुरा आज हाम्रो समक्ष निरजज्यूले परिष्कार राख्नुभयो। सायद मुख फुटेर केही नबोलेपछि उनको बडी ल्याङ्ग्वेजमा केही पाए होला दर्शकवृन्द। हावाको काम चल्न, निरजजीले पोलिटिक्सले नभनेको कुरा पनि दर्शकवृन्द तपाईँहरूले बुझ्नुहोस्।
पोलिटिक्समा सबै भन्नु मिलेन।
केही अधुरा एपिसोड राखिदिनु भयो खण्डमा निरजजीलाई हामी धन्यवाद ज्ञापन गर्छौँ, किनकि यही शब्द लिएर हामी अर्को एपिसोडमा निरजजीलाई यो स्टुडियोमा बोलाउँछौँ।
Thank you, thank you so much.
उहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदैछौँ म स्टुडियोमा।
मुरी मुरी म उहाँलाई पनि धन्यवाद दिन्छु।
निरजजी, आजको स्टुडियोमा आउँदै तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much, thank you.